बहादुरको सारङ्गीको कथा आफ्नो उपन्याससँग मिलेको लेखकको आरोप दिए 9 आधारहरू। दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। उपस्थित भएको छु म नेत्र कार्की। सदाको बसाइ झैँ आज पनि मनोरञ्जनको विषयमा पूर्णबहादुरकै कथालाई फेरि लिएर आएको छु। यहाँहरूले अवश्य हेरेर हाम्रो भिडियोलाई के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला र एउटा लाइक र कमेन्ट चाहिँ गर्न नछुटाउनुहोला भन्न चाहन्छु। अब कथा विस्तारमा। दर्शकवृन्द, लक्ष्मी पूजाको अवसर पारेर प्रदर्शनमा आएको फिल्म पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा उल्लेखनीय व्यापार गरिरहेको छ।
यो भोकैले कहिले च्याप्यो रोगैले,
फिल्मले दर्शकको मन जित्दै सोको संख्या र उपस्थिति दुवैमा नयाँ रेकर्ड बनाएको छ। बिहान 5 बजेदेखि बेलुका साँझ 11 बजेसम्म सबै सोका टिकट अत्यधिक मागले यसलाई सफलताको अर्को स्तरमा पुर्याएको छ।
कहिले सतायो भोकैले,
सरोज पौडेलको निर्देशन र लेखन गरेको यस फिल्मको कथा दर्शकलाई भावुक बनाइरहेको छ। निर्देशक पौडेलले आफ्नो बुबाको निधनपछि महसुस गरेका अनुभवलाई फिल्मको कथामा प्रतिबिम्बित गरेको बताएका छन्।
कहिले च्याप्यो रोगैले।
तर फिल्मको सफलताको बीच यसले साहित्यिक चोरीको आरोप समेत खेप्नु परिरहेको छ। उपन्यासकार डाक्टर शिवशंकर बस्यालले आफ्नो 2020मा प्रकाशित उपन्यास सङ्ग्रामपुरको कथा फिल्मसँग मिलेको दावी गरेका छन्। उनले फेसबुकमा पोस्ट लेखेका छन्, फिल्म र उपन्यास बीच कथामा थुप्रै बुँदाहरू समान रहेको दावी गरेका छन्।
दुखीको त दैव पनि कहाँ होला।
बस्यालले फिल्मका दुई पात्र पूर्णबहादुर र कमल उपन्यासका रूपमा रूपमान र समीरको कथा मिलेको, दुवैको बिछोडको प्रसङ्ग र दुवै कथामा पिताको दबावमा छोरोले मेडिकल पढ्ने प्रसङ्ग समान रहेको दावी गरेका छन्। उनले यता अन्य धेरै प्रसङ्गहरू पनि फिल्मसँग रहेको बताएका छन्। पूर्णबहादुरको सारङ्गीले बुबाले छोराका लागि देखेको सपना र सङ्घर्षको कथा प्रस्तुत गर्दछ।
सम्झिँदा नि व्यर्थै लाग्छ यो चोला।
फिल्ममा विजय बराल र प्रकाश सपुतले बाबु छोराको भूमिका अभिनय गरेका छन् भने अञ्जना बराइली, मुकुन्द भूषाल, महोत्सव गुरुङ, बुद्धि तामाङ लगायत अन्य कलाकारहरूको उत्कृष्ट प्रस्तुति रहेको छ। यस्तो रहेको छ उपन्यासकार डाक्टर बस्यालको तर्क। पूर्णबहादुरको सारङ्गी र सङ्ग्रामपुरको उपन्यास बजारमा मन जितिरहेको पूर्णबहादुरको सारङ्गीले मेरो पनि मन तानिरहेको थियो। पहिले टेलरहरू आइपुग्दा कहीँ न कहीँ परिचित परिवेश जस्तै लागिरहेको थियो। यसैबीच सङ्ग्रामपुर उपन्यास पढेका एकजना भाइले चलचित्र हेरेपछि यसको कथा सङ्ग्रामपुर उपन्यासभित्र रहेको कथासँग मिलेको कुरा बताए। यसले मलाई केही कौतूहलता बनायो। त्यसपछि म बिमारी अवस्थामै हल पुगेँ। पूर्णबहादुरको सारङ्गीलाई एकपटक सङ्ग्रामपुर उपन्याससँग जुधाएँ। चलचित्रको मूल कथाको रूपमा सङ्ग्रामपुर उपन्यासका मूल मिलेका मूल प्रसङ्ग मात्रै पाएँ। पूर्णबहादुर र कमल चलचित्रका दुई पात्र जसरी सङ्ग्रामपुर उपन्यासमा रूपमान र समीर छन्। पूर्णबहादुरको स्त्री बिछोडको रहस्यमय प्रसङ्ग सङ्ग्रामपुरमा रूपमानको स्त्री बिछोडको प्रसङ्ग रहस्यमय छ। छोरोको पालन पोषणमा दिलो ज्यान मरिमेटी पूर्णबहादुरको शैली रूपमानसँग मिल्दछन्।
गरिबलाई गर्नु गर्यो नोटैले,
आमाको रहस्यमय कथा पूर्णबहादुरका अगाडि कमलले सोधे जस्तै पटक पटक रूपमानलाई समीरले निरन्तर सोधिरहने प्रसङ्ग मिल्दोजुल्दो छ। जसरी कमललाई विद्यालयका प्राध्यापकले समाजको निम्न जात भनेर अपमान गरेर व्याख्या गरेका छन्, समीर लगायत रूपमानलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्थात् मुखिया र छोराले उस्तै शैलीमा अपमानित गरेका छन्। पूर्णबहादुरको सारङ्गीको कमल पनि सङ्ग्रामपुर उपन्यासको समीर जस्तै टप विद्यार्थी हुनु, त्यही टप भएको खबर सङ्ग्रामपुर उपन्यासको समीरकै शैलीमा दौडिँदै पूर्णबहादुरको सारङ्गीमा कमलले उही भावमा बाबुलाई खबर बताउनु, सङ्ग्रामपुर उपन्यासको समीरले जस्तै पूर्णबहादुरको सारङ्गीको कमल गन्धर्वले मेडिकलमा नाम निकाल्नु,
टाढा बिरानो गाउँ
बालाई आर्थिक जुहो गर्न कठिन हुन्छ भनेर सङ्ग्रामपुर उपन्यासको समीरले मेडिकल पढ्न नखोजे कमल गन्धर्वले पनि यही भावले मेडिकल पढ्न जान नखोज्नु, रूपमानकै जोर जबरजस्तीले समीर मेडिकल पढ्न गए जस्तै पूर्णबहादुरकै जबरजस्तीले कमल मेडिकल पढ्न जानु।
जिस्काइरहन्छ काल, गाउँमा छैन अस्पताल।
त कथाका मूल प्रसङ्गहरू हुन्। यी बाहेक सूक्ष्म ढङ्गले संग्रामपुर उपन्यासको प्रभाव त्यहाँभित्र देख्न पाइन्छ। पूर्णबहादुरले नाचेको नाचेको भाव छोराको परिचयबाट चिनिने प्रसङ्ग आफ्नो तीव्रतामा बल छ भन्ने दृश्यहरू पनि उपन्यासको छायाचित्रभित्रसँग मिल्दोजुल्दो छन्। केही प्रसङ्गहरू बिल्कुल विपरीत रूपमा प्रयोग गरिएका छन्। पूर्णबहादुरको सारङ्गीमा पूर्णबहादुर गन्धर्व र संग्रामपुर उपन्यासमा रूपमान भरिया। संग्रामपुर उपन्यासमा बाबु छोराको प्रेम सहित समीर सहरबाट फर्केपछि क्रान्तिकारी काममा लाग्छ। पूर्णबहादुरको सारङ्गीमा क्रान्तिका कुरा गर्छ तर क्रान्तिलाई नफरत गर्छ। माथिका मूल बुँदाहरू नै पूर्णबहादुरको सारङ्गीको मूल कथा हो। मैले यसलाई साहित्यिक रूपमा मात्र प्रस्तुत गरेँ। यो भन्दा अरू कथा नौलो मैले भेटिनँ। तसर्थ यो संयोग होइन, यो नियोजित हो। एउटा क्रान्तिकारी उपन्यासलाई क्रान्ति विरोधी कार्यमा लगाउने प्रपञ्च गरियो। कुनै लोभ लालच प्रपञ्च मैले यसो भनिरहेको छैन। एउटा स्रष्टाको जन्मदाताको हैसियतले रूप रङ्ग मिल्दो बोल्ने नैतिक दायित्व मेरो पनि हो। म अब नबोलौँला, तर इतिहासमा यो कोलाहल रहिरहनेछ।
गर्नु गर्यो नोटैले।
मन जितिरहेको यो चलचित्रले अरू मान्छेको मन जितिरहोस्, मेरो यही शुभकामना छ भन्दै आजको कथा यहाँहरूको माझबाट बिट मार्न चाहन्छौँ। हाम्रो यो कथा के कस्तो लाग्यो त र हाम्रो भनाइलाई यहाँहरूले कसरी बुझ्नु भएको छ? पूर्णबहादुरको सारङ्गीको कथामा आफ्नो उपन्याससँग मिलेको लेखकको आरोपलाई यहाँहरूले कसरी मनन गर्न सक्नुहुन्छ? यहाँहरूको भनाइ के रहेको छ? यो कथा अन्तिमसम्म हेरिदिनु भयो भने यहाँहरूले कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला भन्न चाहन्छु। यहाँहरूको समय सुखद रहोस्।